नमस्कार, कार्यक्रम दृष्टिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्राय किसानका गुनासा, दुःख र पीडाका समाचारहरू सुन्ने गरेका हामी आज भने केही फरक कथा लिएर आएका छौँ। एउटा यस्तो कथा जहाँ किसानका अनुहारमा मुस्कान छ, आँखामा आशा छ र भविष्यप्रति नयाँ उत्साह छ। आउनुहोस्, किसानका यिनै खुसीका क्षणहरूसँग आजको कार्यक्रम यो रिपोर्टबाट सुरु गरौँ।
धेरै धेरै धन्यवाद। अब यस्तो सुविस्ता पाएमा यस्तै सुविस्ता आइरहोस्, सबैले सुख पाउन्, यति भन्न चाहन्छु।
अहिले चाहिँ यो ट्र्याक्टर पर्यो, अब म एकदम धेरै नै खुसी छु, असार पनि लागेको छ। अब हामी चाहिँ किसानहरूको लागि चाहिँ धेरै राहतको कुरा पनि भयो।
बिहिबार धुनिवेशी नगरपालिकाको प्राङ्गणमा देखेको दृश्य हेर्दा कुनै मेला वा महोत्सव चलेको आभास हुन्थ्यो। कतै खुसी साटासाट, कतै बधाई आदान प्रदान, त कतै आफ्नो नयाँ कृषि उपकरण हेर्ने उत्साह। तर यो कुनै मेला वा महोत्सव नभई सहुलियत दरमा उपलब्ध गराइएका ट्र्याक्टर बुझ्न आएका किसानहरूको खुसियाली भेला थियो। त्यही भेला मध्येका एक युवा किसान थिए कमल प्रसाद रुपाखेती। 15 देखि 18 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गर्दै आएका रुपाखेती सहुलियतमा प्राप्त ट्र्याक्टर बुझ्न नगरपालिकामा आइपुगेका थिए।
मैले ट्र्याक्टर भरेँ, त्यसपछि यो ट्र्याक्टर पर्ला भनेर मैले चाहिँ किनेको पनि थिएन। अहिले चाहिँ यो ट्र्याक्टर पर्यो, अब म एकदम धेरै नै खुसी छु, असार पनि लागेको छ। अब हामी चाहिँ किसानहरूको लागि चाहिँ धेरै राहतको कुरा पनि भयो र धुनिवेशी नगरपालिकाले कृषिको हकमा कृषकको लागि चाहिँ धेरै राम्रो कामहरू गरिरहनु भएको छ। योभन्दा अगाडि चाहिँ स्प्रे पम्प चाहिँ वितरण गर्नुभयो होइन, त्यो पनि मैले पाएँ, मैले लगाएँ। अब अहिले चाहिँ मेरो यो ट्र्याक्टरमा पनि नाम भरेको थिएँ, पर्यो। ट्र्याक्टर पनि वितरण गर्दै हुनुहुन्छ, एकदम राम्रो छ। अब हामी जस्तो युवा किसानको लागि चाहिँ अब यान्त्रिकरण नै उपलब्ध गराउनु भयो, यान्त्रिकरण नै चाहिने भएको कारणले गर्दा चाहिँ अब पहिला त गोरुले धेरै खेती गरिन्थ्यो होइन, अब गोरु मासिँदै गएपछि चाहिँ अब यान्त्रिकरणमै किसान जागरुक हुनुपर्छ भन्ने आधारले चाहिँ नगरपालिकाले जुन कार्यक्रम गरिरहनु भएको छ यो धेरै धेरै राम्रो कार्यक्रम गर्नुभएको छ।
सहुलियतमा ट्र्याक्टर प्राप्त गरेकोमा खुसी व्यक्त गर्दै उनले मल, बिउ बिजन तथा अन्य कृषि सामग्रीमा समेत स्थानीय सरकारले ध्यान दिनुपर्ने धारणा राखे।
सर्वप्रथम त धेरैभन्दा धेरै किसानहरूको कुरोमा म लगायत धेरै किसानहरूको कुरोमा चाहिँ मलको आपूर्तिमा चाहिँ एकदमै सहजता गर्दै हुन्थ्यो भन्ने चाहिँ किसानहरूमा छ। बिउ बिजनदेखि मलको चाहिँ एकदम अभाव, अहिले चाहिँ अब मल नपाउने होइन, मलमा चाहिँ एकदमै समस्या भएको कारणले गर्दा चाहिँ नगरपालिकाले जसरी हुन्छ, कहाँबाट कसरी हुनुहुन्छ, कुन स्रोतबाट हुन्छ, मल चाहिँ आपूर्तिमा चाहिँ एकदम सहजता गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
कमल प्रसादको उमेरका धेरै युवा अहिले वैदेशिक रोजगारीको खोजीमा मेन पावर र कन्सल्टेन्सी धाइरहेका छन्, तर उनले स्वदेशमै केही गर्ने सोचका साथ व्यवसायिक खेतीलाई रोजेका छन्।
किसान हो म, विगत 15-16 वर्ष अगाडिदेखि त खेती किसान गर्दै आइरहेको छु। मैले चाहिँ 15-18 रोपनीमा चाहिँ अहिले खेती गरिरहेको छु। अहिले मेरो चाहिँ खेतमा खुर्सानीको आइटमहरू छ, आकाशे अनि यो पिरो खाने आकाशे, बुलेट खुर्सानी, माछे खुर्सानीहरू छ, अनि मकैहरू छ। योभन्दा अगाडि चाहिँ काउली खेतीहरू थियो, लहरे बालीहरू, घिरौँला लौकाहरू थियो। अहिले चाहिँ खुर्सानी र मकैहरू छ।
यस्तै विगतमा ट्र्याक्टर भाडामा लिएर खेती गर्दै आएकी किसान राममाया बस्नेत पनि सहुलियतमा ट्र्याक्टर पाएपछि निकै उत्साहित देखिन्थिन्।
अब ज्याला लगाएर ट्र्याक्टरले ज्याला तिरेर यसरी गरिरहेको थियो, कोही खनेर, कोही ट्र्याक्टर ज्याला लगाएर, कोही गोरु लगाएर त्यस्तो गर्ने गरेको थियो खेती गर्दा।
अब अहिले चाहिँ
सजिलो पनि भयो।
कार्यक्रमलाई सम्बोधन गर्दै धुनिवेशी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार खनालले वास्तविक किसानसम्म कृषि प्रविधि पुर्याउन पाउँदा आफू खुसी भएको बताए।
अरू अरूले चाहिँ प्रदेश मन्त्रालयबाट कहाँबाट बाख्रा पालन, भैँसी पालन भनेर थुप्रो थुप्रो अनुदान लिएर चाहिँ नि कागज मिलाएर चाहिँ कति खर्च गरेका हामी सुन्न पाइन्छ। तपाईँहरूको यो अनुहार र चाहिँ नि यो लवाइ हेर्दा वास्तविक किसानसम्म चाहिँ नि धुनिवेशी नगरपालिका पुगेको चाहिँ नि महसुस मैले चाहिँ गरेको छु।
ट्याक्टर चलाउँदा आवश्यक सावधानी अपनाउन आग्रह गर्दै उनले आवश्यक परे सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी तालिम दिन नगरपालिकाले सहयोग गर्ने जानकारी दिए।
भएको छ, यो मिनी टिलर लैजानु भएको छ। अब 1-2 वर्षमा तपाईँहरूको यो बनाउने तालिम पनि तपाईँहरूलाई आवश्यक पर्छ कि भनेर चाहिँ मैले चाहिँ महसुस गरिसकेको छु। किन भन्दा यो सानोतिनो कुरो चाहिँ मा बिग्रियो भने पनि अनि प्राविधिक बोलाउने, अनि उसले चाहिँ किसान दाजुभाइहरूसित ल त्यहाँ आएको यति पैसा यति पैसा, यो बनाएको यति पैसा भनेर फेरि पैसै असुल्ने, ठगी हुने चाहिँ सम्भावना रहन्छ। त्यस कारण तपाईँहरूले चाहिँ यसको चाहिँ सामान्य किसिमको मर्मत सम्भारको लागि चाहिँ तपाईँहरूले चाहिँ माग गर्नुभयो भने मेयर साहब चाहिँ सधैँ तयार हुनुहुन्छ। तालिमहरूका चाहिँ कार्यक्रमहरू पनि हामी चाहिँ तपाईँहरूको लागि राख्नेछौँ।
धुनिवेशी नगरपालिकाको उपप्रमुख सुरज उप्रेतीले ट्याक्टर वितरणमा केही ढिलाइ भएकोमा क्षमा याचना गर्दै नगरपालिकाको कुल जनसङ्ख्या मध्ये करिब 62% नागरिक कृषि पेसामा आबद्ध रहेको बताए।
थियो, विभिन्न कारणले गर्दा ढिला भएको छ, यसको हामी क्षमाप्रार्थी पनि छौँ। यसको हाम्रो मेन उद्देश्य भनेको धुनिवेशी नगरपालिकाको झन्झन्डै 62% किसानमा आश्रित र कृषक दाजुभाइ दिदीबहिनीहरू भएको हुनाले यस पावर टिलरले हाम्रो उत्पादनमा चाहिँ समयको बचत पनि हुने र अहिले पहिला जस्तो गोरु पनि नपाउने, पाल्न पनि नहुने, यो खुवाउन पनि नपर्ने, तेल हालेपछि आफूले सरर जोत्न पाउने गरी चाहिँ सहज रूपमा जोत्न पनि सजिलो।
कृषि यान्त्रिकरणले उत्पादन वृद्धि, आयआर्जन र स्वरोजगार सिर्जनामा महत्त्वपूर्ण योगदान पुग्ने उल्लेख गर्दै प्राप्त उपकरणको सदुपयोग गर्न किसानहरूलाई आग्रह गरे।
सबैको खेत क्षेत्र जानु पनि सहज वातावरण भएको हुँदाखेरिमा यहाँको उत्पादनहरू बढी हुने अपेक्षा हामीले लिएका छौँ। यसैबाट यहाँहरूको चाहिँ स्वरोजगार पनि हुने र आय आर्जन पनि वृद्धि हुने हिसाबले यो जुन हामीले यो कार्यक्रम लिएर आएको यहाँको मानिसहरूलाई यहाँहरूले जुन यो पाउनु भएको छ यसलाई चाहिँ यो आफ्नै सम्पत्ति हो, साझेदारी भए पनि यो आफ्नै पैसा परेको हुनाले यसलाई कहीँ कहीँ देखिएका छौँ। यो हो हामीले चाहिँ साझेदारीमा दिए पनि अनुदानमा दिए पनि चाहिँ माथिबाट तल काल्लामा खसालिदिने पनि देखेका छौँ। त्यस्तो चाहिँ नगर्नको लागि अनुरोध गर्दै जसो।
नगरपालिकाले यस वर्ष 92 जना किसानलाई 50% अनुदानमा ट्याक्टर वितरण गरेको छ। एउटा ट्र्याक्टरका लागि किसानबाट 16,500 रुपियाँ मात्र योगदान लिएको जनाइएको छ।
16,000 लिन्छौँ तपाईँहरूसँग, 16,500 नगरपालिकाले हालिदिने हो। तपाईँले जति दिनुहुन्छ त्यो सरकारी पैसा हामी यहाँबाट पनि हाल्छौँ। आज 33,000मा यो ट्याक्टर आएको छ। मलाई लाग्छ अरू कुनै पनि कार्यक्रममा 33,000मा यतिको ट्याक्टर पाइँदैन। हामीले यसलाई छानेर राम्रो सरकारको अब एनओएस प्राप्त संस्थाहरूमा गएर त्यो लिने कामहरू हामीले गरेका छौँ।
कार्यक्रममा नगर प्रमुख बालकृष्ण आचार्यले अनुदानमा प्राप्त कृषि उपकरणको दुरुपयोग नगर्न किसानलाई आग्रह गरे।
यति भनिरहँदा कहाँ लिएका छौँ हामी, 3 वर्ष कुरेर यहीँ लिँदैछौँ भन्नुहोला। यहाँ लिनेले त त्यही हो, 3 वर्षै कुर्नु भएको हो। तर 3 वर्ष नकुरेर वर्षै पछि लिने पनि मैले कहीँ कतै देखाएको छु किसानहरू मेरै पालिकाभित्रका।
विगतमा केही किसानले दोहोरो सुविधा लिने तथा उपकरणको दुरुपयोग गर्ने घटना देखिएका यस्ता गतिविधि दोहोरिन नदिन सचेत गराइएको उनले बताए।
मैले त्यो जसले लिनुभयो उहाँहरूलाई, उहाँहरूका कुरा गलत प्रवृत्तिलाई तपाईँहरूले दोहोऱ्याउनु भएको छैन, नदोहोऱ्याउनुहोस् मात्रै भन्न खोजेको।
नगर प्रमुख आचार्यका अनुसार यसअघि वितरण गरेका केही ट्र्याक्टरमा प्राविधिक समस्या देखे पनि यसपटक वितरण गरेका ट्र्याक्टरमा 1 वर्षसम्मको वारेन्टी सुविधा भएको हुँदा किसानलाई थप सहजता प्रदान गर्ने विश्वास नगरपालिकाले लिएको बताए।
अब वारेन्टी छ भनेर हामीले यसलाई जतन गरेनौँ, बिग्रिरह्यो भने फेरि बनाइरहँदा लास्टमा फेरि खेरै जाने स्थिति पनि बन्छ। यसलाई जतन गरिदिनुहोस्।
नगर प्रमुख आचार्यले किसानहरूलाई ट्याक्टर तथा आवश्यक उपकरण हस्तान्तरण गर्दै वितरण कार्यक्रमको औपचारिक शुभारम्भ गरेका थिए। यो रिपोर्टपछि फेरि यहाँहरूलाई स्वागत छ। काठमाडौँ जिल्लाको सिमानामा अवस्थित धुनिवेशी नगरपालिका तरकारी उत्पादनको दृष्टिले महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचित छ। यहाँ उत्पादन हुने तरकारीले काठमाडौँ उपत्यकाको करिब 20% माग धान्दै आएको छ। काउली, बन्दा, सिमी, खोर्सानी, काँक्रो, भिन्डी, भेडा, गोलभेडा लगायतका तरकारीहरू यहाँबाट काठमाडौँसँगै नारायणघाट र पोखरा लगायत विभिन्न बजारसम्म पुग्ने गरेको छ। किसानलाई आधुनिक कृषि प्रविधिसँग जोड्दै उत्पादन वृद्धि र आत्मनिर्भरताको बाटोमा अघि बढ्ने उद्देश्यसहित सञ्चालन गरिएको ट्याक्टर वितरण कार्यक्रमप्रति किसानहरू उत्साहित देखिएका छन्। अबको क्रममा ट्याक्टर वितरण कार्यक्रममा नगर प्रमुख बालकृष्ण आचार्यले व्यक्त गर्नुभएको धारणा।
नगरपालिकाले तपाईँहरूलाई अघिल्लै वर्ष दिनु पर्थ्यो, यो हामीले गत वर्ष बाँड्ने गरी त्योभन्दा अघिल्लै वर्ष हामीले तपाईँहरूको नाम सङ्कलन गऱ्यौँ। गत वर्ष हामीले यो लिने क्रममा केन्द्र सरकारको नीतिमा अलिअलि फेरबदल भयो, केही बजेटहरूमा कटौती भयो र हामीले अलि ढिलो टेन्डर गर्दा टेन्डर नपर्ने प्रक्रियामा गयो। यसपालि पनि हामीले दोहोऱ्याएर गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दा पनि यो वर्षको पनि हामी वैशाखलाई मकै छर्ने बेलामा ट्याक्टर दिनुपर्छ भनेर प्रक्रिया सुरु गरेका थियौँ। यो सबै सरकारी प्रक्रिया व्यक्तिगत भए हामी गएर खुसुक्क किनेर लिएर आउन पाउँथ्यौँ, बजारमा जाँदा 38-40 हजारमा पाइहाल्थ्यो। अब अलिकति प्रक्रिया पुर्याउनु पर्ने भएको हुनाले यो चाहिँ हामीलाई अलिकति ढिलो भयो। अब ढिलो भए पनि यो दुई चार पैसा सस्तो पनि छ, राम्रो पनि छ। आज तपाईँहरूलाई थाहा छ, साना किसानले बाँडेको छ, प्रधानमन्त्री कृषि अधिकरणले बाँडेको छ। आधा पैसा मलाई लाग्छ यो हामीले कति 1650 16,000 लिन्छौँ तपाईँहरूसँग, 16,500 नगरपालिकाले हालिदिने हो। तपाईँले जति दिनुहुन्छ त्यो सरकारी पैसा हामी यहाँबाट पनि हाल्छौँ। आज 33,000मा यो ट्याक्टर आएको छ। मलाई लाग्छ अरू कुनै पनि कार्यक्रममा 33,000मा यतिको ट्याक्टर पाइँदैन। हामीले यसलाई छानेर राम्रो सरकारको अब एनओएस प्राप्त संस्थाहरूमा गएर त्यो लिने कामहरू हामीले गरेका छौँ। यी बिडिङबाटै यो चाहिँ खरिद गरिएको हो। अब यसलाई एक वर्षको वारेन्टी पनि छ। अब वारेन्टी छ भनेर हामीले यसलाई जतन गरेनौँ, बिग्रिरह्यो भने फेरि बनाइरहँदा लास्टमा फेरि खेरै जाने स्थिति पनि बन्छ। यसलाई जतन गरिदिनुहोस्, सदुपयोग गरिदिनुहोस्। यो राज्यको पैसा, यो तपाईँकै पैसा हो, तपाईँको पैसा यसै तपाईँकै पैसा हो। अनि नगरपालिकाले दिएको पनि अर्काको पैसा होइन, तपाईँहरूकै पैसा हो। तपाईँहरूले तिरेको मालपोत, तपाईँहरूले तिरेको कर, तपाईँहरूले तिरेको व्यवसाय कर, यी विविध ठाउँबाट आएको पैसा यो कसैको होइन, यो तपाईँको सम्पत्ति हो। तपाईँले संरक्षण गर्नुपर्छ, तपाईँले नगरे अरू कसैले गर्नेवाला छैन। यो कुराहरूमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गरिरहनु भएको छ। अब आज यहाँ किसान दाजुभाइहरू धेरै हुनुहुन्छ। नगरपालिकाले ट्याक्टर दिएन, ढिलो भयो, बाँडेन भन्ने कुरा नै आयो। मैले किन ढिलो भयो भन्ने तपाईँहरूलाई बताएँ। अझै यति मात्रै हो त धुनिवेशीको किसान? पक्कै पनि होइन। किसानहरूको सूचीकृत गरिरहेका छौँ हामीले। अब तपाईँहरूलाई बिस्तारै किसान सूचीकरणमा तपाईँहरूको नाम रहन्छ भने अब राज्यले दिने मल, बिउ, ट्याक्टर यी विभिन्न प्रविधिहरू अब तपाईँहरूलाई दिनलाई हामीलाई गाह्रो हुन्छ। अब तपाईँहरू यदि किसान सूचीकृत हुनुभएको छैन भने, तपाईँहरू साँच्चै व्यवसाय गर्ने किसान हो भने, तपाईँ कृषि गर्नुहुन्छ भने तपाईँहरूले तत्काल छुट्नु भएकाले सूचीकृत गर्नुहोला। सूचीकृत गर्न के गर्नुपर्छ भन्ने विषय गाह्रो छैन। त्यो तपाईँहरूले हाम्रो कृषि शाखा नगरपालिकामा छ। हामीले अस्ति मात्रै आज उतापट्टि बेल्टमा छत्रे देउरारी र जीवनपुरमा यो नौबिसेको एउटा छेउमा पर्यो, तर नौबिसे जीवनपुर र छत्रेमा चाहिँ यो शाखाहरू छैन। यो सिफारिस लिन बुझ्न एउटा सिफारिस गराउनको लागि पशु बिमा गरेको छ, पशु मर्यो यसो देखाएर सिफारिस गर्न नि नगरपालिका आउनुपर्ने गाह्रो भयो भनेर माग भयो। हामीले रमाइलो चौरमा 3 नम्बर वडा कार्यालयमा अस्ति यो चाहिँ कृषि र पशुको एकीकृत सेवा सुरु गरिसकेका छौँ। तपाईँहरूका अब यस्ता कुराहरूको लागि तपाईँ यहाँ आइराख्नु पर्दैन, त्यहीँबाट हामी गर्छौँ। अब हामीले पछि दिने सेवाहरू यही ट्याक्टर वितरण गर्न नै आज छत्रे देउराली जीवनपुरबाट यहाँ आइपुग्नु भएको छ, भोलि त्यहीँबाट पनि हुनसक्छ। नौबिसेको आज लेकबाट यहाँ आइपुग्नु भएको छ, भोलि नौबिसेबाट पनि हुनसक्छ। यो तपाईँहरूको माग, तपाईँहरूको आवश्यकता, तपाईँहरूको सक्रियतामा भर पर्ने कुरा हो। राज्यले जहाँ जे आवश्यकता छ, जसले बढी सक्रिय छ, जसले सदुपयोग गर्छ, जसले बढी माग छ र त्यो दिएको चिजलाई प्रयोग गर्छ, त्यो ठाउँमा राज्य उपस्थित हुन्छ, हामी उपस्थित हुन्छौँ। र आज हामी रमाइलो चौरबाट पनि त्यो यो सेवाहरू अब दिँदैछौँ तपाईँहरूलाई। वस्तु आज यो त कृषिको कुरा हो, मैले तपाईँहरू किसान दाजुभाइहरूको जसले चाहिँ ट्याक्टर मात्रै जोत्ने होइन, ट्याक्टर मात्रै प्रयोग गर्ने होइन, त्यहाँ गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, यो सबै किसानहरू चाहिँ कृषि क्षेत्रभित्र भएको हुनाले मैले तपाईँहरूलाई अनुरोध गरेको। हामीले अब भोलि 5 3 हाम्रो चाहिँ 4 नम्बर वडामा एकीकृत सेवा छ पशुको, अस्ति 3 नम्बरमा भयो, 2 नम्बरमा भयो, अब हामी भेगै पछि यहाँबाट गऱ्यौँ। हरेक क्षेत्र क्षेत्रमा हामी त्यो सेवाहरू पनि दिइरहेका छौँ। त्यहाँ जानुहोस्, म्याक्सिमम उपयोग फाइदा लिनुहोस्। हामीले थुनिलो भएका अरू भ्याक्सिन लगायतका धेरै चिजहरू तपाईँहरूलाई सर्वसुलभ, केही मूल्यमा लाग्नेलाई मूल्य भनेका छौँ भने धेरै चिजहरू हामीले तपाईँहरूलाई सेवाका रूपमा राज्यले सहयोग गरिरहेको छ। तपाईँहरूले शुल्क लाग्दैन, पैसा तिर्नु पर्दैन तपाईँहरूले, त्यो किसिमले हामीले गरिरहेका छौँ। यसमा तपाईँहरू सक्रिय सहभागिता भइदिनुहोस्। मैले यति मात्रै जानकारी गराउन खोजेको के हो भने हामी बाँडिरहने, लिनेले 4 फेर लिने, नलिनेले एक फेर नि नलिने, यो समस्या हामीसँग रह्यो। अब हामीसँग त्यो सबै संयन्त्र प्रयोग गर्नको लागि त्यो किसिमको हाम्रो कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन धेरै हामीसँग छैन। अब तपाईँहरूले खोजिदिनु पर्यो।
सरकार खोज्नु पर्यो, तपाईहरुको परेका अप्ठ्याराहरू सुनाउनु पर्यो। यहाँबाट नगरपालिकाले दिएका ती सहयोग र सेवाहरूलाई चाहिँ तपाईहरुले धेरैभन्दा धेरै प्रयोग गरिदिनुहोस्। त्यो गर्नुभयो भने तपाईहरुको सेवा सुरक्षित हुन्छ, तपाईहरुको कृषि व्यवसाय तपाईहरु सुरक्षित हुन्छ। बिमा गर्नुहोस्, वस्तु पाल्ने किसानहरूले बिमा नछुटाउनुहोस्। कृषिको पनि बिमा छ, त्यहाँ पनि प्रक्रियामा जाउँ। र आज हामी एक सिजन राम्रो फाइदा हुन्छ, अर्को सिजन असिनाले खायो, अर्को सिजन बाँदरले खायो, अर्को सिजन लम्की आयो, अर्को सिजनमा आयो खोरेत आयो वस्तुलाई। यो किसिमका रोगहरूले धेरै हामीलाई सताइरहेको बेलामा हामी थोरै थोरै पैसा लगानी गरेर बिमा गर्न हामी हिचकिचाइरहेका छौँ। हामी सबै किसानहरूलाई म भन्छु बिमामा हामी आबद्ध हुनुपर्छ। त्यति भयो भने हामी व्यवसायी हुन्छौँ, त्यति भयो भने हाम्रो व्यवसाय सुरक्षित हुन्छ। अनि भोलि वस्तु गाई एउटा भैँसी मरेको दिन भोलि कहाँबाट किन्ने, अब भोलिबाट खाली बस्ने कि गोठ खाली राख्ने कि भैँसी किन्ने भन्नलाई चाहिँ बिमाले पैसा दिन्छ। आज कृषिमा त्यस्तै भइरहेको छ। हामीले टनेल दिएका छौँ, प्लास्टिक टनेल धेरैले पाउनु भएको छ यहाँका किसानहरू। केहीले पाउनु भएको छैन भने त्यो पनि तपाईँहरूको सामूहिक रूपमा हामीलाई यस्तो पर्यो भने त्यो पनि हामी दिइरहेछौँ, फेरि पनि दिन्छौँ। हामी अहिले नीति कार्यक्रम बनाउनेमै छौँ। टनेल दिएका छौँ, पम्प स्प्रे पम्प दिएका छौँ। हामीले लेक बेल्टको लागि त आलु पकेट क्षेत्र भनेर आलु राख्ने बोरादेखि आलुका बिउदेखि औषधिदेखि स्प्रे पम्पदेखि सबै दिएका छौँ। अनि हामी बेसीमा पनि कुनै बेला बिउ दिएका छौँ, मकै दिएका छौँ, गहुँका बिउ दिएका छौँ। कुनै बेला हामी अहिले यति बेला पनि नगरपालिकाले किसानहरूलाई मध्यनजर गर्दै हाम्रो नगरपालिकामा हामीले एउटा नगर स्तरीय नर्सरी बनाएका छौँ। उक्त नर्सरीबाट तपाईहरुलाई कुनै पनि बेलामा सिजनेबल फुलहरू 5वटा फुल तपाईहरुले फ्रीमा लान पाउनुहुन्छ। हरेक घरमा फुल फुलाउनुहोस्, नगरको ब्युटी बनाउनुहोस्, तपाईँको घरको ब्युटी देखाउनुहोस्। हामी 5वटा फुल अनि 2टा फलफुल तपाईँलाई फ्रीमा दिन्छौँ हरेक वर्ष। अहिले पनि कागतीको एभोगाडोको हामीसँग बिरुवा, यो अलिकति अगाडि म्याउको बिरुवा, त्योभन्दा अगाडि आम अम्माका बिरुवा, त्योभन्दा अगाडि हामीले विभिन्न जातका बिरुवाहरू बाँड्ने कामहरू गऱ्यौँ। हामीले आह्वान गऱ्यौँ, कतिले प्रयोग गर्नुभयो, कतिले लानुभयो, राख्नुभयो, कसैलाई दिनुभयो, तर सबैले युज गरिदिनु भएन कि केही बिरुवाहरू खेर गयो कि भन्ने पनि हामीलाई लागेको छ। सदुपयोग गर्नुहोस्, तपाईँलाई चाहिने भए लानुहोस्, फ्रीमा पायो भने पनि त्यो तपाईँकै पैसा हो। मैले अहिले भने नगरपालिकाले फ्रीमा दिएको चिज अर्काको पैसा, अन्तको पैसा होइन, यो नगरपालिकाको तपाईँले तिरेको ट्याक्सको पैसा हो, त्यही जम्मा भएको पैसा हो। त्यस कारणले यो नगरले फ्रीमा दिए पनि, पैसा तिरेर आधा पैसा लिएर दिए पनि यो तपाईँकै पैसा हो, त्यसलाई सदुपयोग गर्नुहोस्। यति बेला हामीसँग एभोगाडोको लगभग सिद्धि होला, कति किसानले लानु भएको छ मलाई थाहा छ, मैले आएको भेटेको छु कहिले कहिले। अब यो शाखा वाइज काम हुने भावनाले सबै कुरो मलाई थाहा हुँदैन, तपाईँहरूले भन्नुभयो भने अनि हामीले सोध्यौँ भने थाहा हुन्छ। त्यस कारणले तपाईँहरूलाई यो हामीले वितरण गरिरहँदा, हामीले माइकमा बसेर बोलिरहँदा यदि तपाईँहरूले पाउनु भएको छैन सहज रूपमा, अप्ठ्यारो परेको छ तपाईँलाई कुनै काममा भने हामीलाई जानकारी गराउनु होला। त्यो हामी तपाईँहरूलाई व्यवस्थापन गर्नलाई नीति कार्यक्रम बनाएर हामीले बजेट व्यवस्थापन गरेर हाम्रो कार्यक्रममा परेको तपाईँहरूको अधिकारको कुरा हो। हामीले घोषणा गरिसकेपछि पुरा गर्नु हाम्रो ड्युटी हो। र अब यति गर्दा गर्दै पनि हामीले टनेल यी सबै दिँदा दिँदै पनि वास्तविक किसान को हो हामीलाई चिन्न पहिचान गर्न गाह्रो भएको छ। अब किसानको पनि कार्ड बन्दैछ, किसान कार्ड बन्दैछ, किसान पेन्सनका कुरा उठिरहेको छ। कर्मचारी जस्तै जागिर छोडेर पनि बेला बेलामा यसो नुन तेल खाने खर्च आउँछ उहाँहरूलाई, त्यस्तै किसानले पनि भोलि कृषि गर्न सकुन्जेल पाखुरा दह्रो हुन्जेल त गर्नुभयो, नसक्ने दिन के गर्ने भन्ने कुराहरू उठिरहेको छ राज्यमा। त्यसका लागि तपाईँहरू यसै गरी एकीकृत हुन जरुरी छ, एकजुट हुन जरुरी छ, आफ्ना आवाजहरू बुलन्द गर्न जरुरी छ। त्यस कारणले गर्दा यो विषयमा तपाईहरुलाई सङ्गठित रूपमा लाग्न, राज्यले दिएका सुविधाहरूलाई प्रयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अर्को म तपाईहरुलाई अनुरोध के गर्न चाहन्छु भने राज्यले दिएको त हो नि भन्ने, अनि कृषि आधुनिकीकरण कार्यक्रमबाट आयो भने पनि लिने, साना किसानबाट आयो भने पनि लिने, नगरपालिकाबाट आयो भने पनि लिने, कुनै सङ्घ संस्थाले आएर चाहिँ बाँड्छु यति एउटा किसानलाई भन्यो भने त्यहाँ पनि लिने। यो हात थाप्ने प्रवृत्तिले हामी कमजोर भएका छौँ। मैले फेरि यति भनिरहँदा कहाँ लिएका छौँ हामी 3 वर्ष कुरेर यहीँ लिँदैछौँ भन्नुहोला, यहाँ लिनेले त त्यही हो, 3 वर्षै कुर्नु भएको हो। तर 3 वर्ष नकुरेर वर्षै पछि लिने पनि मैले कहीँ कतै देखाएको छु किसानहरू मेरै पालिकाभित्रका। मैले त्यो जसले लिनुभयो उहाँहरूलाई, उहाँहरूका कुरा गलत प्रवृत्तिलाई तपाईँहरूले दोहोऱ्याउनु भएको छैन, नदोहोऱ्याउनुहोस् मात्रै भन्न खोजेको। त्यो प्रक्रियाले गर्दा अनि हामी अन्यलमा हुने भयौँ, समयमा डिसिजन गर्न गाह्रो भयो, खोज्न पर्यो, त्यहाँबाट ल्याएको छ कि छैन सोध्न जानु पर्यो, उताबाट ल्याएको छ कि धादिङबाट भनेर सोध्न जानु पर्यो।
यो विभिन्न ठाउँबाट बाँड्ने भएको हुनाले यो खोज्दा खोज्दै हामीलाई ढिलो हुन्छ। तपाईहरुले यो कुरोमा हामीलाई विश्वस्त गराउन सक्नुभयो भने यो समयमा सेवा पाउनुहुन्छ, समयमा छिटो छरितोसँग तपाईहरुले प्रयोगमा ल्याउन पाउनुहुन्छ। म यही कुराहरू तपाईहरुको बीचमा राख्न चाहन्छु। तपाईहरु किसानहरूको लागि हामीले किसान हाट बजारको लागि पनि यो वर्ष केही बजारहरू बनाउने भनेका छौँ। तपाईहरुको बिक्री हुने सामानहरू तपाईहरु एकीकृत रूपमा, हामी कहीँ जाँदैनौँ, किन कालीमाटी जाने एउटा डोको बोकेर, हामी राज्यलाई हामी यहाँ जिम्मा लाउँछौँ एक ठाउँमा भनेर सबैले आँट गर्नुभयो भने हामी त्यो व्यवस्थापन गर्छौँ। तर चारजनाले गर्छु चारजनाले गर्दिनँ भन्यो भने सम्भावना छैन। हामी सबै एउटा बजार बनाऊ, हाम्रो तरकारी कालीमाटीका व्यापारीहरू यहीँ आएर लान्छन्, त्यहाँ गएर झिङ्गल्न नि परेन, हाम्रो खातामा यहीँ पैसा हाल्ने गरी चेक दिने गरी सामान उठाएर लैजाऊ भन्ने वातावरण बनाउनु पर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। यो वर्ष केन्द्र सरकारले हामीलाई केही बजेट पनि व्यवस्थापन गरेको छ। हाम्रो गत वर्ष पनि थियो, प्रदेश सरकारले पनि त्यो व्यवस्थापन गर्यो। हाम्रा जमिनमा केही विवाद भएर हामीले त्यो कार्यान्वयन गर्न सकेनौँ। यो वर्ष पनि जमिनमा मिलाउन सकियो भने काम हुन्छ, भएन भने फेरि कुरो मात्रै हुन्छ। यो कारणले पनि अब त्यसका लागि के हुनु पर्यो भने हामी जनप्रतिनिधिको कर्मचारीको मात्रै आवाज होइन, किसानको आवाज पनि अब बाहिर आउनुपर्छ। तपाईहरुले पनि बोल्नुपर्छ, यस्ता मिडियामा तपाईहरुले पनि भन्नुपर्छ हामीलाई यो यो गर्नुपर्छ राज्यले। अहिले हाम्रो मिडियाकर्मी साथी यहीँ हुनुहुन्छ, तपाईहरुले ट्र्याक्टर लिन बाहिर गएर बोल्नुहोस् तपाईहरुका समस्या के के हुन्। त्यो हामीले मात्रै सुन्ने होइन, त्यो प्रदेश सरकारले सुन्नुपर्छ, केन्द्र सरकारले सुन्नुपर्छ, सिङ्गो समाजले सुन्नुपर्छ। अनि तपाईँका काम माग सम्बोधन हुन्छ, तपाईँका कुरा पुरा हुन्छन्। यसका लागि नगरपालिका तयार छ साथ दिएर किसानको लागि। कृषि व्यवसायलाई एउटा सम्मानित व्यवसाय बनाउनको लागि नगरपालिकाले के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। तर ती आवाजहरू तपाईहरुबाट आउनुपर्छ, ती मागहरू तपाईहरुबाट आउनुपर्छ। हामीले यो गरिदिस् भने, नगरपालिकाले यो गरिदियो भने हामी यो गर्छौँ कृषिमा, हाम्रा यी बाँझा भएका जमिनहरूलाई हामी व्यवस्थापन गर्छौँ भन्ने कुराहरू आउन सक्छ। मलाई थाहा छ तपाईहरुले बोल्न पाउनु भएको छैन, एकहोरो जस्तो भएको छ। यो अन्तर्क्रिया गर्नुपर्ने कार्यक्रम हो। आज समयका कारणले हामी नीति कार्यक्रमको तयारीमा छौँ। तपाईहरु किसान असार लागेको छ, यो लिएर गएर कति बेला लगेर खेतमा जाउँ भन्नेमा हुनुहुन्छ। हामी यो अन्तर्क्रिया आज नगरौँ, कुनै दिन गरौँला। तर तपाईहरुको भावना म बुझ्छु। अब ट्याक्टर दिन्छौ, मलका कुरा गर्छौ, समयमा पाइँदैन, बजारका कुरा गर्छौ, त्यो भन्या ठाउँमा छैन। अनि आज बाँदर र दुम्सीले दुःख दिएको छ, बनेल र मृगले दुःख दिइरहेको छ। हुँदा हुँदा कता कतैदेखि नि कालिजले पनि अहिले त मकै उम्रिने बित्तिकै टुसा खान थालिसकेछ। यो समस्या चाहिँ कसले सुन्छ भन्ने कुरा तपाईहरुको मनमा हुन सक्छ। त्यो हामीले सुनेका छौँ। उपायका लागि हामीले बोल्न पर्ने ठाउँमा तपाईहरुले नबोले पनि हामीले बोलेका छौँ। तर त्यो नियन्त्रण गर्ने उपाय स्थानीय सरकारसँग त्यो सबै अधिकार हामीसँग छैन। बाँदरलाई हामी गुलेली मात्रै देखाउन सक्छौँ, बन्दुक पड्काउन सक्दैनौँ, पाउँदैनौँ, त्यो अधिकार नै स्थानीयसँग छैन। त्यो केन्द्र सरकारले कानुन बनाउनुपर्छ। बनेल र दुम्सीलाई अब अति नै गर्यो भने तिनलाई चाहिँ केही उपाय खोज्न सक्ने गरी कानुन केही परिमार्जित भएको छ। त्यस कारणले गर्दा अब त्यसलाई के गर्ने त, कसरी जाने त, कति बेला कहाँ आउँछ थाहा छैन, एक ठाउँमा आउने होइन, सारा ठाउँमा आइदिन्छ, आज यहाँ छ भोलि अर्को ठाउँ छ। यो सबै समाधानको लागि के गर्नुपर्छ भनेर आज एकीकृत छलफल सुरु भएको छ। पक्कै केही व्यवस्थापन छिट्टै होला भन्ने आशावादी छु म। प्रदेश सरकारमा पनि बहस भएको छ, सङ्घीय सरकारमा कानुन बनाउनेदेखि यो विषयमा के गर्न सकिन्छ भनेर संसदमा बहस सुरु भएको छ। कसैले मार्न पाइँदैन, यो जनावरको अधिकार हो भनेर बोलेका छन्। कसैले होइन यो व्यवस्थापन गर्नुपर्छ, कि लखेट्नु पर्यो, कि गाउँ नआउने बनाउनु पर्यो, कि मार्नु पर्यो। नागरिकको कृषि व्यवसायलाई चाहिँ एउटा व्यवस्थित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भनेर आवाज उठेको छ। हामी हरेक मोर्चामा किसानहरूका पीडा बोलिरहेका छौँ। त्यस कारणले ढिलो चाँडो केही समय लाग्ला, तर अब यो कुनै पनि बेलामा यो समस्या समाधान नभई सुख छैन। यदि हामी साँच्चै किसानहरूलाई जगेर्ना गर्ने, उहाँहरूलाई संरक्षण गर्ने हो भने राज्यले केही नीति लिनुपर्छ। त्यसमा हाम्रो आवाज सधैँभरि हामी त्यहाँ पुर्याइरहन्छौँ, घन्काइरहन्छौँ। त्यस कारणले तपाईहरुको आवाज पनि त्यही किसिमले जानुपर्छ, बोल्नुपर्छ। किसान आज किन पछि पर्यो, किन हामी यो अपहेलित पेसा जस्तो जो सम्मानित हुनुपर्ने, जसले उत्पादनहरूको चिज खाएर आज आफूलाई ठुला बडा भन्ने मान्छेहरू सबै बाँच्न सक्छन् भने ती उत्पादन गर्ने किसानहरूलाई आज किन महत्त्व कम भएको छ भनेर सुनाउनको लागि किन यो भइरहेछ भने हामी बोल्दैनौँ। हामी किसान कृषि गर्छौँ, हामी किसान कृषि गर्छौँ, हामी त्यहाँ मासमा जाँदैनौँ, बोलाका ठाउँमा जाँदैनौँ, मान्छे जम्मा बाठा जाँदैनौँ, हाम्रा कुरा राख्दैनौँ, अनि कसले सुन्छ हाम्रो कुरा? त्यस कारणले तपाईहरुले अब यो पेसासँगै यसलाई व्यवसाय बनाउनु पर्यो। कृषि कृषि पेसा हाम्रो चाहिँ एउटा निर्वाहमुखी पेसा, हामी बाँच्नको लागि गरे होइन। हामीले कमाएर उत्पादन गरेकोले हामी अरूलाई पनि पाल्छौँ अनि हामी समृद्ध पनि हुन्छौँ र हामी पनि अरू जस्तै काम गर्न सक्छौँ भन्ने हिसाबले तपाईँहरू लाग्नुहोस्। म शुभकामना दिन चाहन्छु। मैले धेरै कुरा गर्नुभन्दा पनि तपाईँहरूका समस्या आज सिँचाइ कुलाहरू धेरै बनिसकेका छन्। 4 घन्टा 5 घन्टा पानी बोकेर बिहानभरि बारीमा चाहिँ खन्न पर्ने किसान, मकै गोड्न पर्ने शीतलमा किसान पानी बोकेर 5 घन्टा जाने ठाउँमा आज घर घरमा धारा झार पठाइदिएका छौँ। यो के का लागि? यो किसानलाई त्यो खानेपानीले सपोर्ट गरेको गरेन। अनि आज 4 घन्टा 5 घन्टा लाएर भारी बोकेर आउनुपर्ने किसान आज गाडीमा आफ्नो बारीबाट तरकारी लोड गरेर बारी बेच्न सक्ने बनाइदिएका छौँ। सडक आएका छन्, कच्ची नै भए पनि होला, सबै पिच गर्न सकिएन होला यो सानो समयमा, छोटो समयमा, तर कच्ची बाटो सबै ठाउँ पुग्ने कामहरू भएका छन्। यो किसानको सपोर्ट हो कि होइन? अनि हामीले कुनै बेला कम्बाइन्ड राइस मिल पनि दिएका छौँ केही किसानहरूलाई। टोल बस्तीमा समूहमा तपाईँहरूले प्रयोग गर्नुहोस्। त्यहाँ घट्ट जाने समय 3 घन्टा लाएर खोलाको छेउमा घट्टमा जानुपर्ने समय अब आफ्नै टोलमा चाहिँ पेठो पिन्नुहोस्, धान कुट्नुहोस् भनेर त्यो पनि वितरण गरेका छौँ। हामीले दिनुपर्ने कुरा तपाईँहरूले मागेका कुराहरूमा कहिल्यै कन्जुसाइ गरेनौँ, तर कति सदुपयोग भयो, कति सामुदायिक रूपमा सामूहिक रूपमा हामीले सदुपयोग गरेका छौँ। अब यो चाहिँ तपाईँहरूले आफूले आफूलाई सम्झेर मम गर्ने हो। गल्ती गर्नेले सुधार्ने, राम्रो गर्नेले प्रोत्साहित हुने र अझै राम्रो गर्ने र अरूलाई देखाउने, यो कुरामा हामी लागौँ। स्थानीय सरकार तपाईँको सरकार, हामी जनप्रतिनिधि तपाईँकैबाटै अनुमोदित प्रतिनिधि, हामीले गर्ने काम तपाईँहरूकै काम। त्यस कारणले गर्दा पनि तपाईँहरूको भावनासँग हामी जोडिन सक्छौँ, तपाईँहरूका समस्यासँग हामी बुझ्न सक्छौँ। तपाईँहरूका समस्या समाधान गर्नको लागि हामीलाई कानुनको परिधिभित्र रहेर कानुनले दिएका सबै अधिकार हामी प्रयोग गर्न तयार छौँ। यो विषयमा तपाईँ हाम्रो साथ र सहयोग एक अर्कामा रहनुपर्छ भन्ने कुराहरूको म विश्वास राख्दै तपाईँहरूप्रति सधैँभरि धुनिवेशी नगरपालिका नमन गर्न चाहन्छ। तपाईँहरूलाई किसान हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सधैँ सम्मान गर्न चाहन्छ। यो पेसा सम्मानित पेसा हो, यसलाई हामीले सधैँ सम्मान गर्नुपर्छ भनेर हाम्रा आवाजहरू हामी उठाउँदै यो नमन गर्न चाहन्छु। र आजको यो ट्याक्टर मिनी टिलर प्रयोग गर्ने कुरोमा मैले धेरै भनिनँ, हाम्रो प्राविधिक साथीहरूले भनिसक्नुभएको छ। तपाईँहरूले आफ्नो चिज सदुपयोग गर्नुहोस्। बिग्रियो भने हाम्रो कृषि शाखाको नम्बर लानुहोस्, त्यो प्राविधिकको तपाईँहरूलाई कार्ड छ, 1 वर्षको वारेन्टी छ, नम्बर लानुहोस्। बिग्रियो भने रिप्लेस हुने, मर्मत गर्ने के के सबै कुराहरू छन् त्यसमा, ती कुराहरूलाई सहजीकरण गर्ने गरौँ। र अर्को वर्ष अहिले पाएका दाजुभाइहरूलाई गुनासो आयो, तैँले पाइस् मैले पाइनँ, हामीलाई थाहा भएन भनेर कसै दाजुभाइहरूसँग गुनासो छ, साँच्चीकै किसान हुनुहुन्छ भने अर्को वर्ष पनि हामी यसै गरी बाँकीलाई बाँडौँला। तपाईँहरूले दोहोऱ्याएर भर्ने, आज श्रीमानले लग्यो, श्रीमतीको नाम त त्यहाँ थाहा छैन भनेर नभर्नुहोला। गाउँघरमा ओल्लोले भन्छ, पल्लोले भन्छ, आफै बदनाम हुन्छ 15-16 हजारको लागि। त्यस कारणले गर्दा अर्को वर्ष छुटेका दाजुभाइहरूलाई पनि हामी ट्याक्टर वितरण गर्छौँ, गर्ने हाम्रो सोच छ। यदि माग भयो भने हामीले वितरण गर्ने भनेर जसलाई पनि वितरण गर्दै जाने होइन, हामी किसानहरूको मागका आधारमा हामी वितरण गर्छौँ। तपाईँहरूका समस्याहरू लेखेर भए पनि हुन्छ, फोनबाट पनि हुन्छ, आएर भेटेर पनि हुन्छ, समाधान हामी गर्छौँ। तपाईँहरूले ती समस्या चाहिँ लुकाएर होइन, देखाएर आइदिनु होला। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। हाम्रो कृषि शाखाले धेरै मेहनतका साथ प्रक्रिया पुर्याएर कर्मचारी साथीहरूले यो काम गर्नुभएको छ। हामीले त पोहोर असारमा बजेट छुट्याइदिए मात्रै हो, बाँकी काम उहाँहरूले गर्नुभएको हो। यो कामहरूमा तपाईँहरू लाग्नुहोस् र साँच्चै किसानहरूले यसलाई लिनुहोस्, प्रयोग गर्नुहोस् अनि लाने, बेच्ने, अर्कोलाई दिने कामहरूबाट चाहिँ तपाईँहरू वञ्चित हुनुहोस्। त्यो एउटा कुरो थाहा पायो भने अहिले चाहिँ सबै अनलाइन हुन थाल्यो। पहिला चाहिँ यसो कापीमा लेख्ने भए हुनाले नाम सच्याउन नि मिल्थ्यो, अहिले चाहिँ कम्प्युटर इन्ट्री भए हुनाले यो तपाईँहरूले पाएको ट्याक्टर अहिले काठमाडौँमा चाहिँ कृषि मन्त्रालयले पनि हेर्न सक्छ, धादिङमा कृषि आधुनिकरणले पनि हेर्न सक्छ। त्यो एक फेर बदमासी भइसकेपछि कतै देखियो त्यस्तो थाहा भयो भने अर्को फेरको सेवा सुविधालाई चाहिँ हामीलाई अब अप्ठ्यारो पर्छ। त्यस कारणले हामी सचेत पनि बन्न जरुरी छ, इमान्दार बन्न नि जरुरी छ। र इमान्दार यस त किसान यसै इमान्दार हुनुहुन्छ, तैपनि कहीँ कतै कसैको हावा चल्यो भने त्यो हावामा नबगिदिनुहोस् र इमान्दारीका साथ आफ्नो पेसालाई मर्यादित बनाउनुहोस् भनेर म शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
आजको कार्यक्रम दृष्टि यति नै। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि यस्तै प्रेरणादायी र समसामयिक विषयवस्तुका साथ।